नमस्कार सम्पूर्ण प्रेसका दाजुभाइ दिदीबहिनीहरूलाई अनि जतिजना पनि हामीलाई हेर्नुहुँदैछ सबैलाई नमस्कार छ। विशेष गरी चाहिँ के छ भने हामी ज्ञानको समूह साथै हाउसिङ फर अल बेनिफिसियरी कमिटीका सदस्यहरू छौँ। तपाईँहरूलाई थाहा भएको कुरो हो कि प्रधानमन्त्री आवास योजना हाउसिङ फर अल जुन चाहिँ एउटा योजना छ, त्यो सरकारी योजना हो। त्यसको अनियमिततालाई लिएर खरसाङमा स्ट्रगल चलिरहेको छ। हामीले अहिलेसम्मको जति पनि कुराहरू छ तपाईँहरूलाई सर्वविदितै छ। अनि यो कुरालाई लिएर, यो अनियमिततालाई लिएर हामीले के गर्दैछौँ भन्दाखेरि चाहिँ हामीले विगतमा सबै सबै निकायहरूलाई पत्रचार त गऱ्यौँ, साथै हामी कलकत्ता पनि गयौँ, दिल्ली पनि गयौँ, रेकर्ड्सहरू पनि ल्यायौँ, धेरैवटा कुराहरू गऱ्यौँ। त्यस पछाडि हामी 10 तारिकको दिन, त्यो दिन चाहिँ माध्यमिकको प्रथम दिन रहेछ, त्यो दिन अनसन पनि बस्यौँ। किन चाहिँ नगरपालिकाले चाहिँ हामीलाई चाहिँ अन्धकारमा राखिरहेको छ त? हामीले एसडिएम मार्फतै हामीले गयौँ, किनभने नगरपालिकाले काम गरेको छैन भने एसडिएमले चाहिँ त्यसलाई इन्टरभेन गरेर चाहिँ न्याय दिनुहुन्छ कि भन्ने आशामा त्यो दिन हामीले अनसन गर्दाखेरि चाहिँ उहाँले भन्नुभयो नगरपालिकासित राखेर तपाईँहरूलाई ट्रान्सपरेन्सी। हाम्रो माग के थियो, जति पनि रकम आएको छ या जति पनि रकम इन्भल्भ छ त्यो चाहिँ ट्रान्सपरेन्सी होस्, अकाउन्टेबिलिटी होस्, किनभने त्यो पैसा चाहिँ सबै बेनिफिसियरिजको हो नि त, हाम्रो हो नि त। सरकारले के को लागि दिएको भन्दाखेरि चाहिँ हामी चाहिँ राम्रो घरमा बस्न सकोस्, जो पुवर फ्यामिलीकोहरू छ उहाँहरू चाहिँ राम्रो घरमा बस्न सकोस् भन्ने एउटा योजना हो। त्यो योजना अन्तर्गत चाहिँ हामीले सरकारी योजना अन्तर्गत चाहिँ पाओस् भनेर त्यो दिन उहाँले भन्नुभयो, बोलाएर भन्नुभयो ठिकै छ, ट्रान्सपरेन्सी देखाउँछ नगरपालिकाले, तपाईँहरू अहिले अनसन उठाइदिनुहोस् अनि 23 तारिक चाहिँ हामी मिटिङ राख्छौँ भन्नुभयो फोन गरेर। त्यो पछाडि 23 तारिक हामी पत्रचारको पर्खाइमा थियौँ, उहाँहरूले पत्रचार गर्नु भएन, कसैलाई पनि फोनमा धरी इन्टिमेसन दिनु भएन। नभएपछि हामी 24 तारिक गयौँ एसडिएम सरकोमा। के भयो त, हामीलाई बोलाइएन भन्दाखेरि चाहिँ मैले वर्ड दिएको थिएँ त, मैले बोलेको थिएँ त, भनेको थिएँ त, तिमीहरू किन नआएको भन्ने खालको कुरा गर्नु। मैले भनेको आधिकारिक कुरा हो भने आधिकारिक हुन्छ नि त। आजको दिनमा ओ आऊ है भनेको जस्तो होइन, यो अधिकारको कुरा हो। तपाईँले एउटा पत्रचार कमसेकम बेनिफिसियरिजलाई लेखेर नोटिस बोर्डमै टालिदिएको भए पनि एउटा आधिकारिक बैठक हुन्थ्यो, तर उहाँहरूले आइतबार राख्नु भएको थियो अफिसियल मिटिङ, ठिक छ, केही पनि छैन। अनि उहाँले चाहिँ के भन्नुभयो भने ट्रान्सपरेन्सीको कुरा गरेको थियो, ट्रान्सपरेन्सी मैले भनिहालेँ, मैले वर्ड दिइहालेँ, ट्रान्सपरेन्सी नै छ, केही लुकेको छैन, एक रुपियाँ पनि काहीँ हिनामिना भएको छैन, केही पनि भएको छैन भन्ने खालको कुरा गर्नुभयो। तर त्यो आधिकारिक रूपमा चाहियो नि त हामीलाई ट्रान्सपेरेन्सी भन्दाखेरि चाहिँ उहाँले ठिकै छ नि त, अब त्यो नगरपालिकाको कुरा हो भनेर त्यो खालके अब टकटकाउने हिसाबले भयो। त्यो पछाडि हामीले चाहिँ शनिबारको दिन चाहिँ हामी के गर्नेवाला थियौँ भने र्याली गर्नेवाला थियौँ, पुलिस प्रशासनबाट त्यो र्याली नगर्नु भयो, ठिकै छ, कानुनी रूपमा ठिक छ। तर अब कुरा आउँछ, असल कुरामा आउँ है, जुन चाहिँ प्रधानमन्त्री आवास योजना छ त्यो योजनाको पहिलो दिनदेखिको चाहिँ स्क्याम भएको अनुभव भइरहेछ, स्क्याम भएको अनुभव भइरहेछ। त्यो चाहिँ किन भनेदेखिको आजको दिनमा प्रधानमन्त्री आवास योजनाको जुन चाहिँ यो सुडाले जारी गरेको 11 तारिक 2 महिना 2016 2015देखिको यो योजना हो, 15देखिको 22सम्मको कुरा गर्दैछु। त्यसमा चाहिँ के भनिएको छ भन्दा चाहिँ बेनिफिसियरिजले पनि आफ्नो अमाउन्ट हाल्नुपर्छ नि त। एउटा अमाउन्ट केन्द्रले दिन्छ, एउटा अमाउन्ट राज्यले दिन्छ, अर्को अमाउन्ट चाहिँ बेनिफिसियरीले आफ्नो अमाउन्ट हाल्नुपर्छ। तर त्यो अमाउन्ट चाहिँ यहाँनिर के लेखिएको छ कानुनी मुताबिक लेख्दाखेरि चाहिँ बेनिफिसियरी चाहिँ आफ्नो 25,000, तपाईँले 25,000 दिनुभएको होइन, आफ्नो 25,000 चाहिँ कहाँ हाल्नु भनेको थियो, आफ्नो ब्याङ्क अकाउन्टमा हालिकन रसिद चाहिँ देखाउनु पर्थ्यो म्युनिसिपालिटीलाई। त्यो देखाइसके पछाडि चाहिँ सरकारीबाट आउने रकमहरू दिन्थ्यो। यहीँनिर लेखेको छ बेनिफिसियरी आफैले घर बनाउनु पर्छ पैसा आइसकेपछि, अनि बेनिफिसियरिजले चाहिँ एउटा ब्याङ्कमा जुन चाहिँ उहाँहरूले दिशानिर्देश गर्छ त्यो अकाउन्टमा, जस्तै बोर्डको घर पनि त्यस्तै त हो, बेनिफिसियरी आफ्नो अकाउन्ट हुन्थ्यो, आफ्नो अकाउन्टमै पैसा आउँथ्यो, आफ्नो अकाउन्टमै आफ्नो बेनिफिसियरीको हाल्नुपर्ने थियो। अब यहाँनिर त्यत्रो दिशानिर्देश दिइरहेछ सुडाले, यो कागजै छ होइन, beneficiary should submit and undertaking पनि भनेको छ। त्यो पछाडि चाहिँ अन्डरटेकिङ भनेको चाहिँ यो अस्ति भर्खर 18-19 को उहाँले अन्डरटेकिङ भराउँदै थियो नि डिक्लेरेसन, यो चाहिँ त्यति नै बेर भर्नुपर्ने। त्यो पछाडि 25,000 दिइसकेपछि, त्यो दिइसकेपछि त्यहाँदेखिको चाहिँ तपाईँको अन्य रकम आउने। तर यहाँ के भएको छ भने 25,000 चाहिँ बेनिफिसियरीले आफ्नो अकाउन्टमा नहालेर चाहिँ म्युनिसिपालिटीमा बुझाउन लगाइयो। अब त्यो कागज हेर्नुहोस् है, यहाँ कागज छ, यो यस्तो पाराले खरसाङ म्युनिसिपालिटीको खातामा हाल्न लगाइयो। अब सुन्नुहोस्, हाल्न लगाइयो भन्दाखेरि चाहिँ टोटल बेनिफिसियरी कति छ भन्दा चाहिँ 2121 जना टोटल बेनिफिसियरी छ 2015देखिको 2022सम्म। 2121 जना बेनिफिसियरिजमा एजम्सन गरौँ 1500 जनाको उहाँहरूले उठाउनु भयो अरे 25,000 उहाँको अकाउन्टमै उठाउनु भयो भने कति रकम उठ्छ त भन्दाखेरि 3 करोड 75 लाख उठ्छ रकम। एजम्सन किन गरेको भने उहाँहरूले के दिनु भएन हामीलाई, ट्रान्सपेरेन्सी दिनु भएन, किनभने एजम्सनै गर्न सक्छौँ। लास्टको फेजमा चाहिँ लिएन होला कतिजनालाई होइन, 2121मा लास्टको फेजमा 500 जनाको लिएन भने कमसेकम 1500 जनाको उहाँले लिनुभयो। 3 करोड 75 लाख उठाउनु भएको छ। अब 3 करोड 75 लाख त्यसै त ब्याङ्कमा बस्दैन नि त, त्यसको इन्ट्रेस्ट हुन्छ कि हुँदैन? त्यो इन्ट्रेस्ट एक वर्षको 22 लाख भेट्छ, अनि 5 वर्षको उहाँको कति भयो? 5 वर्ष भयो होइन, तपाईँको 7 वर्ष 8 वर्ष पनि भइसक्यो होइन। अब 8 वर्षको हो भने कमसेकम 5 वर्षको लिनुहोस्, 5 वर्षको हो भने 1 करोड 12 लाख 50 हजार त खालि इन्ट्रेस्ट हुँदैछ। भनेपछि टोटल कति हुँदैछ? 4 करोड 87 लाख 50 हजार, 4 करोड 87 लाख 85 हजार हुँदैछ हाम्रो हिसाबमा। तर उहाँहरूले ट्रान्सपेरेन्सी देखाउनु भएको छैन। अनि म उहाँ एसडिओलाई भन्दाखेरि त्यो त ब्याङ्कको अकाउन्टमा छँदैछ म्युनिसिपालिटीको, जहिले लान्छ लाँदा भयो। अब अहिले बेनिफिसियरीको पैसा छैन, त्यसो भने त म्युनिसिपालिटी दिन्छ। अब यहाँ कुरा चाहिँ के आउँछ भनेदेखिको हामी चाहिँ भोलि 12:30मा आफ्नो रकम लिन जाँदैछौँ। हामी सम्पूर्ण बेनिफिसियरिजहरू जति पनि हुनुहुन्छ आफ्नो रकम लिन जाँदैछौँ, किनभने त्यो चाहिँ सरकारबाट आएको छैन भन्नु पाउँदैन। त्यो त हामीले बुझाएको पैसा हो नि त, म्युनिसिपालिटीको रकममा छ। 12:30सम्म त ब्याङ्क पनि खुल्ला हुन्छ, आज पनि खुल्ला हुन्छ होइन। उहाँहरूले उहाँहरूको रकमहरू चाहिँ दियोस्, किन भनेदेखिको सरकारबाट आएको छैन आएको छैन भने 8 वर्ष बिताइदियो। तर कमसेकम यति बेर त्यो 25,000को कमसेकम तपाईँको इन्ट्रेस्ट गर्दा झन्डै 32,000 जस्तो पाउँछ। त्यो 32,000ले त टालटुल भए पनि गर्दै गर्छ नि त। अब यहाँनिर के लेखिएको छ भन्दाखेरि चाहिँ यहीँनिर लेखिएको छ नि, यहीँनिर लेखिएको छ, के लेखिएको छ भन्दा चाहिँ उहाँहरूलाई चाहिँ ट्रान्सपेरेन्सी किन मागेको भन्दा चाहिँ सुडाले लेखेको छ, State Urban Development Agency has been designated the state level nodal agency. Fund received from the government of India as well as matching state share and additional state assistance shall be placed by the MA department to SUDA. होइन, सुडाले चाहिँ के भनेछ, यो SUDA shall place fund ULB where scheme are sanction for their execution. ULB shall open a bank account exclusively for the program and keep the fund received from SUDA in the said account only. एउटा अकाउन्टमा सुडाबाट फन्ड आएको चाहिँ राख्नु भनेको छ नि त। त्यो अकाउन्टको ट्रान्सपेरेन्सी मागेको नि त हामीले। त्यो अकाउन्टको ट्रान्सपेरेन्सी खोइ, ट्रान्सपेरेन्सी पनि देखाउँदैन, हामीले केही हेनामेना पनि गरेको छैनौँ भन्दैछ। देखाउनु पर्यो नि त प्रभु, देखाउनु पर्यो। किन देखाउनु पर्यो भन्दाखेरि चाहिँ नगरपालिकाको कसैको व्यक्तिगत होइन, नगरपालिकाको चाहिँ हाम्रो हो, नगरवासीको अधिकारको पैसा आउँदैछ भने तपाईँहरूले के आधारमा देखाउनुहुन्न त? के आधारमा तपाईँहरूले ट्रान्सपेरेन्सी देखाउनुहुन्न त? कहाँनिर मिसम्यानेज भएको छ त, कहाँनिर प्रब्लम भएको छ त्यो त भन्नु पऱ्यो नि त। अब तपाईँ हेर्नुहोस् है, यो आरटिआई रिपोर्ट हो उहाँहरूले दिएको। यहाँनिर 2121 जना छ, यहाँनिर तपाईँको आरटिआई रिपोर्टमा छ 1789, उहाँहरूले दिएको report, chairperson board of administrator लेखेर दिएको छ। यसमा अलगै छ, उहाँले बुझाएको रिपोर्ट अलगै छ। आजको दिन 20 नम्बर वार्डमा अस्ति भर्खर एकजना कुणालको त उहाँलाई त थाहा पनि छैन रहेछ कि उहाँ चाहिँ आवेदक हो कि होइन भनेर, उहाँलाई थाहै रहेन रहेछ। त्यो खालके हिनामिना चाहिँ किन हुँदैछ त? बसेर बात गरौँ न त, तर टेबलमा बसेर बात गरौँ, कुनामा चेपमा दुई चारजना लगेर होइन, किनभने बेनिफिसियरी सबैलाई चाहिँ उहाँहरूले दिएको हुनुपर्छ जवाब, किनभने त्यो चाहिँ पैसा बेनिफिसियरीको होस्। आजको दिनमा तपाईँहरूले जति पनि यहाँनिर हेर्नुहुन्छ भने यहाँनिर 1789 छ। आजको दिनमा 338वटा चाहिँ कम्प्लिट घर बनिएको छ भनेर आरटिआईमा दिनुभएको छ। खै कम्प्लिट घर? कम्प्लिट घर हुनेहरू चाहिँ जसले पनि लोन लिएर खालि कम्प्लिट गरेको छ, कम्प्लिट म्युनिसिपालिटीले बनाइदिएको टोटल 4,41,000 चाहिँ उहाँहरूले रिसिभ गरिसकेको छ भनेर 338जनाको रिसिभ देखाउनु पऱ्यो नि त, त्यो पनि छैन। आजको दिनमा 50 लाख रुपियाँ आयो भन्नुभयो, 50-50 हजार बाँडेको राम्रो कुरा हो, तर म अन what grounds, के आधारमा बाँड्नुभयो त? बा साह्रै प्लास्टिकले मात्रै बारेको थियो कि घर, बा उनीहरूले फर्स्ट आवेदन गरेको थियो कि, बा उहाँहरूले नै 105 जना योलाई हालिदेऊ ल भनेर सरकारलाई भनेको थियो कि, के आधारमा चाहिँ हाल्यो त? सबैलाई मेरो हिसाबमा चाहिँ यो आरटिआईको हिसाबमा 353 400 जनाको लगभग छ, 400 जनालाई हाल्नुपर्ने भयो, 105 जनाको ठिक छ, फेरि पनि आउँछ भन्नुहुँदैछ, त्यो पनि माने। तर ट्रान्सपरेन्सी चाहियो नि त। पहिल्यैदेखिको 2015देखिको यो 25,000 जुन चाहिँ बुझाएको छौँ नि बेनिफिसियरीले, त्यो बेनिफिसियरी 2015देखिको 2022सम्म जो जोले 25,000 बुझाउनु भएको थियो उहाँहरूले फर्काउँछु भन्दैछ। तपाईँहरू सम्पूर्ण चाहिँ भोलिको दिनमा यदि तपाईँहरू साँच्चै नै आवेदक हो भने, साँच्चै नै तपाईँहरूको पुरै पैसा रुपियाँ छ तर तपाईँहरूले फाइदा मात्रै उठाउनेहरू होइन, साँच्चै आवेदकहरू हो, तपाईँहरूलाई चाहिन्छ, तपाईँहरूले यो तपाईँहरू रियल आवेदक हो भने चाहिँ तपाईँहरूले चाहिँ यो 25,000 चाहिँ दिन्छु भन्दैछ। तपाईँहरू चाहिँ भोलि 12:30मा चाहिँ नगरपालिका आउनुपर्ने हुन्छ, आएर लिएर जानुहोस्, आफ्नो अधिकार चाहिँ लिएर जानुहोस् भन्छु। आजको दिनमा म यो पनि कुरा क्लियर गर्छु, जतिजना पनि सङ्घ संस्थाहरू हुनुहुन्छ आजको दिनमा हेरिरहनु भएको छ नि त, सङ्घ संस्थाहरूले त्यो इलेक्सन आउने बेलामा, त्यो सोसियल वर्करहरूले इलेक्सन आउने बेलामा म टिकट पो पाइहाल्छु कि भनेर नाटक गर्ने होइन। जो रियल सङ्घ संस्थाहरू छ, जो रियल सोसियल वर्करहरू यो टाइममा खै आजको दिनमा जनसाधारण, खरसाङको जनसाधारण जति पनि छ, यदि आजको दिनमा यो प्रब्लम छ अरे, हाउसिङ फर अलको एउटा प्रब्लम छ, नगरपालिकाले कुन चाहिँ चाहिँ सर्ट आउट गरेको छ? सुवेरेजको पो कम्प्लिट गरेको छ कि, हाउसिङ फर अलको पो कम्प्लिट गरेको छ कि, यो पाइप जलेको केसको पो कम्प्लिट रिपोर्ट गरेको छ कि, बा स्वेडेन गएको पो पानीको व्यवस्था पो कम्प्लिट गरेको छ, के चाहिँ कम्प्लिट गरेको छ, कुन चाहिँ प्रोजेक्ट टोटल दामी कम्प्लिट गरेको छ नगरपालिका छैन। अन्त भोलिको दिनमा चाहिँ हाम्रो ट्रान्सपेरेन्सी मात्रै होइन, यदि तपाईँहरूलाई नगरपालिकासित काहीँ गुनासो छ भने त्यो पनि हामी क्लियर कट राखौँ। जनता र नगरपालिकामा चाहिँ क्रिस्टल क्लियर हुनुपर्छ भन्ने चाहिँ हाम्रो कुरा हो। उहाँहरूले आइतबार बोलाउनु भएको थियो मिटिङ, हामी चाहिँ के मान्छौँ भने तपाईँ साँच्चै नै दुधको धुलाहरू हुनुहुन्छ भने, तपाईँहरू क्लियर हुनुहुन्छ भने, तपाईँहरूले पैसा खानु भएको छैन, भ्रष्टाचार गरेको छैन, हिनामिना केही गरेको छैन भने चाहिँ तपाईँहरू बसेर चाहिँ यो क्लियर दिनुहोस्। हामीले के भन्दैछौँ, यदि सरकारबाट पैसा आएको छैन भने हामी के गर्छौँ, सरकारलाई पनि कटघरामा उभाउँछौँ, हामी सरकारलाई पनि दबाब दिन्छौँ तपाईँहरूसित मिलेर भन्दैछौँ। तर आजको दिनमा तपाईँहरूले चाहिँ यसरी भागेर हिँड्दा चाहिँ हामी के बुझ्छौँ भन्दाखेरि चाहिँ काहीँ न काहीँ झमेला भएको छ, काहीँ न काहीँ अप्ठ्यारो भएको छ। अनि तपाईँहरूलाई लाग्छ कि तपाईँहरू त्यसरी राम्रोसँगले तपाईँले गर्नुभएको छ भने चाहिँ तपाईँहरू भोलि 12:30मा आउनुहोस्। अनि जति पनि जनसाधारणहरू छ तपाईँहरूलाई फेरि पनि भन्दैछु, यदि तपाईँहरूलाई सचेत हुनुहुन्छ भने, यदि तपाईँहरूलाई लाग्छ हाम्रो ठाउँमा चाहिँ यस्तो भ्रष्टाचार हुनुहुँदैन, अनियमितता हुनुहुँदैन, कुनै पनि आँखा छल्ने कामहरू हुनुहुँदैन, होइन, हाम्रो अधिकार पाउनुपर्छ भन्ने जस्तो लाग्छ भने चाहिँ सम्पूर्णलाई आह्वान गर्छु, तपाईँहरू सबैजना प्रेजेन्ट भएर चाहिँ कमसेकम खरसाङ नगरपालिकाले सही काम गरेको हुनुपर्छ भनेर चाहिँ तपाईँहरू त्यहाँ उभिदिनुहोस्। आजको दिनमा यो डल्लै पेपरहरू के छ त? यो डल्लै पेपरहरू त हामीले त खोजेर निकालेको, उहाँहरू लुकाउनु हुँदैछ एभिडेन्सहरू, हामी खोज्दैछौँ फेरि। अब यहाँनिर उहाँहरूले केन्द्र सरकारबाट एउटा पनि पेमेन्ट आएको छैन, तिमीहरूले त्यसलाई भन भनेर चाहिँ एसडिएमले भन्नुभयो, एउटै पनि आएको छैन। केन्द्र सरकारबाट आएको कागजहरू पनि छ यहाँ। तर पहिला त उहाँहरूले ट्रान्सपेरेन्सी देखाउनु पर्यो नि त, पहिला त उहाँहरूले अकाउन्ट डिटेल्स देखाउनु पर्यो नि त। अब 25,000को कुरा छ, 25,000 चाहिँ सरकारबाट आएन भन्नु पाउँदैन, त्यो 25,000को 32,000 हुन्छ विथ इन्ट्रेस्ट। 32,000 चाहिँ तपाईँहरूले भोलिको दिनमा 12, 12:30सम्म समय दिन्छु, ब्याङ्कबाट निकाले भए पनि तपाईँहरू रेडी गर्नुहोस् अनि सबैलाई दिनुहोस्। म चाहिँ यही भन्छु। अनि तपाईँहरूले ट्रान्सपेरेन्सी चाहिँ भोलिको दिनमा यदि तपाईँहरूलाई काहीँ अप्ठ्यारो छैन भने चाहिँ ट्रान्सपेरेन्सी देखाउनुहोस्। अनि सबैलाई यही अपिल गर्छु, जनसाधारण टाकटुक मान्छेलाई, खरसाङको सम्पूर्ण व्यक्ति विशेषलाई यही आह्वान गर्छु कि तपाईँहरू आजको दिनमा नगरपालिकासित कुनै प्रब्लम छ भने सर्ट आउट गर्नुहोस्, कुनै पनि अप्ठ्यारो छ भने जनगुनासो छ र नगरपालिकाले त्यसलाई चाहिँ सर्ट आउट गर्नुपर्ने हुन्छ। अनि त्यो छ भने चाहिँ तपाईँहरूले भोलिभित्रमा सर्ट आउट गर्नुहोस्। अनि यो चाहिँ कुरा चाहिँ यो आवास योजनाको कुराहरू चाहिँ तपाईँहरूले सर्ट आउट इमिडिएटली गरेको हुनुपर्छ। हामी भोलि तपाईँहरू हुनुहुन्न भने चाहिँ हामी के बुझ्छौँ कि उहाँहरू दोषी छ, उहाँहरू गलत छ भनेर बुझ्छौँ।
गलत।
अनि तपाईँहरूले ट्रान्सपरेन्सी देखाउनु भएन भने हामी के बुझ्छौँ कि त्यो भित्र केही भएको छ, भनेर बुझ्छौँ। किन भनेदेखिको अस्तिदेखिको हामीले के भन्दैछौँ, ट्रान्सपेरेन्सी देखाउनुहोस्, ट्रान्सपेरेन्सी देखाउनुहोस्, ट्रान्सपेरेन्सी देखाउनुहोस् भन्नु। तपाईँहरू त्यस्तै भएको भए त हामीलाई बोलाएर ट्रान्सपेरेन्सी देखाउनुहुन्थ्यो। आजको दिनमा इन्भेस्टिगेसन गर्नुहोस् न। कतिजना यस्तो पनि भन्ने भयो यो निकायहरूबाट, होइन हामीले त माया दया गरेर कतिजनाको त्यसै गरेर हालिदिएको छन्। कसले माया दया गर भन्यो त हौ? कानुनको विरुद्धमा कसले माया दया गर भन्यो? कानुनको हिसाबले जसको जमिन छ उसलाई घर दिनुपर्ने हो कि बिल्डिङमाथि घर दिनुपर्ने हो? सर्वे गर्ने कसको जिम्मेवारी हो? अनि उहाँहरूले यो खालके कामहरू गरेको छ। 338 जना जो जसको बनियो टोटल 25,000 फर्काएको सहित 4,41,000 पाएको डिटेल्स दिनु पर्यो। अनि टोटल जति पनि रकम आएको छ सुडाबाट त्यो कतिवटा घर कम्प्लिट भएर को कसको भयो त्यो पनि टोटल दिनु पर्यो। अनि तपाईँहरूले यो पनि भन्नु पर्यो कि यो अनियमितता किन हुँदैछ, यति ढिलो किन हुँदैछ, तपाईँहरूले यो विषयमा के कति काम गर्नुभयो त्यो पनि दिनु पर्यो। अनि तपाईँहरूको अकाउन्ट ट्रान्सपरेन्सी पनि देखाउनु पर्यो। अनि केवल एचएफए मात्रै होइन, एचएफए त मैले आरटिआई गरेको थिएँ, एचएफए मात्रै होइन, बहुत छ। एक नम्बरमा एचएफए थियो, एक नम्बरमा प्रधानमन्त्री आवास योजना थियो, एक नम्बरमा त यस्तो गति छ, अरू गऱ्यो भने झन् के होला। अनि तपाईँहरू यदि साँच्चै नै सही हुनुहुन्छ भने चाहिँ भोलि 12:30 मा तपाईँहरू उपस्थित हुनुहोस्। हामी सम्पूर्ण लाभार्थीहरू, हामी ज्ञानको टिमहरू, हाउसिङ फर अल बेनिफिसियरी कमिटीका सदस्यहरू, हामी सबैजना आउँछौँ अनि अपिल गर्छौँ सङ्घ संस्थाहरू, अन्य सबै व्यक्तिहरूलाई अपिल गर्छु, यदि तपाईँहरू भ्रष्टाचार मुक्त समाज, तपाईँले आफ्नो अधिकार पाओस् भन्ने चाहनुहुन्छ भने तपाईँहरू पनि प्रेजेन्ट भइदिनुहोस्। के हुँदैछ सबैको आँखाको अगाडि होस्, कुनामा लगेर सल्भ नहोस्, कुनामा लगेर बिचबिचमा मिलाउने काम नहोस्, सबैको छेउमा ट्रान्सपरेन्ट होस्, यही चाहन्छु। अनि म अपिल गर्छु कि समस्त मिडियाको तर्फबाट अपिल गर्छु कि भोलि 12:30 मा चाहिँ हामी नगरपालिका जाँदैछौँ। अनि आफ्नो पैसा माग्नु गएको है, आफ्नो पैसा माग्नु गएको नि उहाँहरू, आफ्नो पैसा माग्नु गएको, आफ्नो पैसा माग्नु चाहिँ पाउँछ। अनि कसै सरकारबाट आएको होइन, पहिला आफ्नो पैसाको क्लियर हुन्छ, त्यहाँदेखिको सरकारी पैसा पनि सबै क्लियर हुन्छ। धन्यवाद।